कार्यक्रममा सभा अध्यक्ष यस गलेश्वर मगर समाजका अध्यक्षज्यू हिमाल आले मगरज्यू र हामीलाई महत्त्वपूर्ण समय यहाँहरूको कार्यव्यस्तताका बावजुद हाम्रो आतिथ्यतालाई स्वीकारी पाल्नुभएका आजका प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष श्री तोरण बानियाज्यू, यसैगरी विशेष अतिथि वडा सदस्य आशिष भण्डारी लगायत वडा सदस्यज्यूहरू, मञ्चमा आसीन यस गलेश्वर मगर समाजका कार्य समितिज्यू, आदरणीय बुवा आमा तथा सम्पूर्ण यस मगर समाजका परिवारज्यूहरू, आजको हाम्रो बधाई तथा भेटघाट कार्यक्रममा गरिमामय उपस्थित छ। यसैगरी प्रमुख अतिथिदेखि अतिथिगण सबै महानुभावहरू, आजको बधाई तथा भेटघाट कार्यक्रममा म भूपू अध्यक्षको हैसियतले गर्दा यहाँहरू यस गलेश्वर मगर समाजको तर्फबाट हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। आजको यस कार्यक्रम तथा भेटघाट कार्यक्रममा उपस्थित हुनुहुने गरिमामय उपस्थितद्वारा यस कार्यक्रमलाई सफल पार्नको लागि आउनुभएका प्रमुख अतिथि, अतिथिगण लगायत सम्पूर्णलाई फेरि स्वागत गर्न चाहे। विशेष गरी प्रमुख अतिथि यस गलेश्वर मगर समाजको मातहतमा रहेर यहाँहरू समक्ष केही कुरा राख्न चाहन्छु। भनिन्छ मानिस एक सामाजिक प्राणी हो। आफ्नो जीवनयापनको दौरान धेरै कठिन परिस्थितिहरू आइपर्छ। त्यसको लागि मानिसलाई एकले अर्काको सहयोग आवश्यक पर्दछ। एकता नै बल हो भन्ने जस्तै एकता भए र कठिन काम गर्न पनि सफल र सरल र सफल हुन्छ भन्ने उद्देश्यले गर्दा हामी मगर जाति आफ्नो पहिचान, भाषा, धर्म, संस्कृति, वेशभूषा र रीतिरिवाजलाई जोगाउन आवश्यक छ भन्ने उद्देश्यले मिति 2063 असार 1 गते गलेश्वर मगर समाज श्री शोभित बहादुर साउर मगरज्यूको अध्यक्षतामा स्थापना भयो। यस छोटो स्थापनाकाल गलेश्वर मगर समाजले धेरै काम गर्दै आइरहेको छ, जस्तै सामाजिक कार्य, नीति नियमनको विषयमा र संस्कृति, भाषा, धर्मको उत्थानको विषयमा होस् उल्लेखनीय काम गरिँदै आइरहेको छ। यस मगर समाजले आफ्नो कदम अगाडि बढाइरहँदा अझै धेरै कुराहरूको कमी कमजोरी र आवश्यकता नियालिरहेको छ र अझै सुसङ्गठित र गतिशील सभ्य सफल समाज बनाउनलाई हाम्रो प्रमुख अतिथि र यहाँ सम्पूर्णको सहयोग र सहयोग साथ र सहयोगको आवश्यकता भन्ने ठानेको छु र जनताले सोचेको परिकल्पना गरेको र दुःख पीडामा साथ दिने हाम्रा प्रिय नेता वडा अध्यक्ष सदस्यज्यूहरूको आउने दिनहरू सफल कार्यकालको कामना गर्दै मेरो छोटो।
भेटघाट तथा बधाई कार्यक्रमका हाम्रो यस 15 नम्बर वडाका नवनिर्वाचित वडा अध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि तोरण बानियाज्यू लगायत यस वडाका सदस्यज्यूहरूमा हाम्रो यस मगर समाज गलेश्वर मगर समाजबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई बधाई, भुरी भुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज हाम्रो यस बधाई तथा भेटघाट कार्यक्रममा सम्पूर्ण गलेश्वर परिवारहरू आज राम्रै तरिकाले आउनुभएको छ, धेरै धेरै खुसी लागेको छ। अब हामीले यस कार्यक्रम पहिलो पटक राख्न गएको हुँदा अलिकति समस्याहरू पर्न गएको छ, केही व्यवस्थाहरू नमिल्न सक्नेछ, त्यसलाई क्षमा चाहन्छु। आस्ते आस्ते सुधार गर्दै जानेछौँ भन्ने आशा गर्दछु। र विशेष अब गर्नुपर्ने कुराहरू त हामी धेरै नै थियौँ, तर पनि हाम्रो समस्याले गर्दाखेरि अलिकति गर्न बाध्य छौँ। र अब यो मन्तव्यकै कारणमा मेरो भनाइहरू राख्न त खासै त्यति थिएन। अब हाम्रो केही ढिलै भए पनि हामीले चाहिँ एउटा बधाई कार्यक्रम राख्न गयौँ, अलिकति ढिलै भयो, त्यसमा तपाईँहरूले केही उस नगरिदिनु होला। अब जानी नजानी यस मञ्चमा हामीले समस्याहरू केही कुराहरू गर्न गएका छौँ र यस गलेश्वर मगर समाजका सम्पूर्ण परिवारले धेरै कुराहरूलाई सुधार गर्नुपर्नेछ, धेरै कुराहरूमा सुधार गर्नुपर्नेछ। समस्याहरू आइपर्छ, हरेक कुराहरू नजानेको हुनसक्छ। तपाईँहरूले पनि कुनैहरू अलिकति बढी बोल्ने पनि हुन्छ, कुनै नबोल्ने हुन्छ, त्यसमा दुःख चित्त नमानिदिनु होला भन्ने आशा गर्दछु। र हाम्रो यो समाज एकदम थोरै घरधुरी भएको कारणले गर्दाखेरि अलिकति जोडाउन पनि समस्या छ। हाम्रो अहिले लगभग 27 घर छ, त्योभन्दा अगाडि त्यही 30-32 घर थियो। त्यसो केही समस्याको कारणले गर्दाखेरि उहाँहरू यहाँबाट निस्किनु भएको छ। र हाम्रो यस गलेश्वर टोलमा लगभग अझै पनि 15-20 घर छुटेको छ। त्यसलाई हामीले कसरी हाम्रो यस समाजमा इन गराउने भन्ने हामीले धेरै उस गर्नु प्रयास गर्नुपर्ने हुन्छ। कमजोरीहरू छ, त्यसलाई चाहिँ नि अब नराम्रो नसोचिकन तपाईँहरूले हाम्रो समाजमा अझै घरधुरी बढाउनलाई एकदमै आवश्यक छ। मात्र हामी 27 घर छौँ, 15-20 घर जति त्यत्तिकै छ। ठुलो रामबजार ठुलो मगर समाजमा पनि आबद्ध हुनुहुन्छ उहाँहरू, तर पनि खासै त्यति उस छैन। हाम्रो यहीँ नजिक नजिकमा हामीले नै यहीँ आबद्ध गर्न पाए अझै हाम्रो चाहिँ यहाँ बढ्ने थियो भन्ने छ। र हाम्रो केही चिजहरूमा धेरै समस्या छ। हामीले यता अहिले चाहिँ हाम्रो केही भाँडाकुँडाहरू र यता टेबलहरू कुर्सीहरू थोरै थोरै मात्रामा सङ्कलन गरेका छौँ। हाम्रो यस्तो सभा गर्ने भन्नाले हाम्रो केही पार्टीहरू गर्नेलाई उसहरू छैन हामीमा। अब हामीले त्यसको लागि पनि यस मञ्चबाट हाम्रो प्रतिनिधिहरूलाई केही भन्न चाहन्छु भने अब सकेसम्म हामीलाई कतै केही ठाउँहरूमा चाहिँ सस्तो सस्तोमा अब हामी त्यति चाहिँ यहाँ उस छैनौँ, अब पैसा हाल्न नै पर्छ। सस्तो सस्तो कतै खोल्साखोल्सी भए पनि केही स्थान पाउन सकिन्छ कि भन्ने एकदम आशा गर्दछु। अब किनकि हाम्रो समस्या भनेको एकदमै त्यति छ, हामीलाई भाँडाकुँडा राख्ने एउटा कुर्सी टेबल राख्ने स्थान छैन हाम्रो। अब कसै घरमा राखेका छौँ, अलिकति समस्या छ। त्यसको लागि तपाईँहरूले छ भने कतै हुन्छ भने थोरै थोरै चाहिँ हामी आफै चाहिँ उस गरेर भए पनि गर्ने, अब पैसै हालेर भए पनि गर्ने ठाउँ या भन्छ या अहिले नि जग्गा भन्छ, त्यस्तोमा गर्न मिलेछ भने त्यस्तो पनि गर्नु होला। तर अब टाढै भन्न पनि सकिँदैन, अब यहीँ वडाफेर पाउँछ कि भन्ने पनि सकिँदैन। यतिखेर छ भने कतै गएर मिल्छ भने त्यसको लागि केही पहल गरिदिनु होला। र वडा कार्यालयमा पर्ने हरेक सिपलुक हरेक चाहिँ उसहरूमा हाम्रो यस समाजलाई पनि केही जानकारी गराइदिनु होला। अब हामी अहिलेसम्म चाहिँ गएको जस्तो लाग्दैन। हाम्रो चाहिँ गलेश्वर मगर समाजबाट 15 वडामा आएको चाहिँ कुनै तालिमहरू सिपहरू हुन्छ, त्यस्तो चाहिँ उसमा पनि हामीलाई आबद्ध गराइदिनु होला, जानकारी गराइदिनु होला।
मन्तव्यकै क्रममा अघि सानो गल्ती भएछ सम्मान गर्नको लागि, जुन सम्मान गर्न नै बोलाउने त्यही कार्यक्रम नै बिर्सिएर क्षमा चाहन्छु त्यसको लागि। हाम्रो प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, यहाँ आसन ग्रहण गर्नुहुने सम्पूर्णमा माला लगाएर खाता लगाएर सम्मान गर्न म बहिनीहरूलाई आग्रह गर्छु।
कार्यक्रम सञ्चालकज्यू, आज यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुभएका गलेश्वर मगर समाजका अध्यक्षज्यू लगायत यसै मञ्चमा प्रमुख अतिथिको रूपमा पोखरा महानगरपालिका वडा नम्बर 15 का अध्यक्ष आदरणीय दाई तोरण बानियाज्यू लगायत मञ्चमा आसीन जनप्रतिनिधि मित्रहरू एवं यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण समाजका अभिभावक, आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरूलाई म बिहानीको सबैलाई नमस्कार स्वीकृत टकार्न चाहन्छु। र आज यस कार्यक्रममा हामीलाई बोलाइदिनु भएकोमा सबै समाजप्रति आभार एवं धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। अब आज यस कार्यक्रममा जोडिँदै गर्दा यस गलेश्वर, आज हामी जुन गलेश्वर चोक भनेर बसेका छौँ, यहाँ विभिन्न जात जाति भाषाहरू सबैजना हामी अहिले मिलेर बसेको अवस्था छ। हिजोको दिनमा हाम्रो यो भेग निकै नै पिछाडिएको भेग थियो र आजको दिनमा आउँदा समग्र 15 नम्बर समग्र 33 वडामा एउटा नमुना टोलको रूपमा र एउटा नमुना पार्क स्थापना गर्न सकेका छौँ र यो पार्क नै आजको हाम्रो चिनारी रहेको छ। र यसै गलेश्वरमा रहेको गलेश्वर मन्दिर पनि हाम्रो अर्को चिनारी हो। यसरी हामी कुनै पनि ठाउँमा हाम्रो आफ्नो प्रतिनिधित्व गर्दै जाँदा गलेश्वर चोक भन्ने नै हाम्रो आजको हामी सबैको, हामी जुनै पनि समुदाय, जुनै पनि भाषी, जुनै पनि सङ्घ सङ्गठनमा रहेकाहरूको एउटा सबैको एउटा मूल कहाँ हो भनेर भन्नुपर्दा आज हिजो हामी कुनै पनि ठाउँमा थियौँ र आज हामी गलेश्वर चोकमा बसिरहँदा आजको हामी चाहिँ गलेश्वरवासी हौँ भन्ने चाहिँ एउटा गौरवान्वित भएका छौँ। र यो हुनमा र आजको यो पार्क पनि यसरी बन्दै गर्दा म एउटा गलेश्वर युवा क्लबको अध्यक्ष रहँदा विभिन्न कार्यक्रमहरू यस टोलमा गर्दै आउँदा हजुरहरूको साथ सहयोगलाई आजको यसै मञ्चबाट पनि हजुरहरू सबैलाई आभार प्रकट गर्न चाहन्छु। र अब आउने दिनहरूमा हामीले ओडाले ल्याएका विभिन्न कार्यक्रमहरूमा र हजुरहरूको समाजको पनि प्रतिनिधित्व हुने गरी आज भर्खरै पनि अध्यक्षज्यूले जानकारी गराउनुभयो, त्यो कुरालाई हामीले मनन गर्दै अब आउने विभिन्न विकास निर्माणको कुरा कार्यक्रममा पनि हजुरहरूको समाजले समाजसँग लिनुपर्ने राय सल्लाह अथवा समाजलाई चाहिने सिपमूलक तालिमहरूदेखि लिएर अन्य कुनै एउटा अरू अन्य कुनै पनि सहयोगहरू चाहियो भने तपाईँहरू म यसै ठाउँको जनप्रतिनिधि भएको हिसाबले पनि हजुरहरू मेरोमा आउन सक्नुहुन्छ अथवा जहाँ जतै जेमा पनि हजुरले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। आज त धेरै धेरै टेक्नोलोजीको जमानामा कतिजना त हामी यहाँ फेसबुकमा पनि कनेक्ट छौँ। आफ्नो समस्याहरू भएमा हामी जनप्रतिनिधि भनेको दुःख सुखमै साथ दिने हो र आज हामी नेतृत्व गर्दै गर्दा अबको पाँच वर्षमा हामीले आफ्नो वडालाई कस्तो बनाउने भन्नेतर्फ हामी जाँदैछौँ र हामीले भर्खरै मात्रै एउटा बजेट निर्माणको क्रममा थियौँ र बजेट निर्माण गरेर अब आउने दिनमा हामी कार्यान्वयन गर्ने तर्फमा छौँ। यस कार्यान्वयन गर्ने तर्फमा हजुरहरूको राय सल्लाह र हजुरहरूको साथ समर्थनले नै हामीले धेरै बजेटहरूलाई यहाँ खर्च गर्न सक्छौँ र त्यो गर्नु भनेकै हामी सबै 15 वासीको लागि राम्रो हो। र मैले भन्नुपर्छ आजको दिनमा आज हामी यसरी बस्दा र एउटा हामी जनप्रतिनिधि भएर आउँदा काहीँ न काहीँ हजुरहरूको समाजका प्रतिनिधिहरूले पनि हामीलाई जुन मतदान दिएर विजय गराउनु भएको छ, हामी समग्र 15 नम्बर वडाका जनप्रतिनिधिहरूको तर्फबाट हजुरहरू सम्पूर्ण मतदातालाई पनि धन्यवाद एवं आभार प्रकट गर्दै अब आउने 15 नम्बर वडाका हरेक कार्यक्रमहरूमा हजुरहरूको पनि उपस्थितिलाई सुनिश्चितता गर्दै म हजुरहरूमाझ बिदा हुन।
सर्वप्रथम त म यो टोलमा धेरैजना धेरै हामी जात गुरुङ मगर समाज, गुरुङ समाज सबै समाजहरू मिसेर मिलेर बस्नुभएको रहेछ। हामी पहिला पहिलाभन्दा अहिले धेरैजनाहरूको समाज बनिसकेको रहेछ। यो समाजमा म पहिलोचोटि यो कार्यक्रममा आए जस्तो लाग्छ। म पहिला पनि जनप्रतिनिधि हो र सबैजनालाई शुभकामना र अझै कतिजना सदस्यहरू जोड्न बाँकी छ भन्नुभएको थियो अध्यक्षले, त्यो पनि छिटै अलि ठुलो समूह हुन्छ र आउनुहुन्छ होला। र हामीसँग अब म महिलाको नेतृत्व हामी दुईजना दिदी र म छौँ र म कार्यपालिकामा पनि छु। तपाईँहरूको महिलाको तालिम अथवा सल्लाह सुझाव सुन्नको लागि नै हामीहरू वडामा बसेका छौँ। तपाईँहरूको समस्या हामीसित वडामा डाइरेक्ट आएर यो समस्या पर्यो भनेर तपाईँहरूको समाज मार्फत महिला दिदीबहिनीहरू दाजुभाइहरू पनि आइदिनु होला। अस्ति भर्खरै एक हप्ता अगाडि सिलाइ तालिम हाम्रो सुरु भइसकेको छ, 6 महिने सिलाइ तालिम। अब पनि फेरि वडामा कपाल काट्ने तालिम हामीले यही महिनाबाट हुन्छ कि अब छिटै नै सुरु गर्दैछौँ, त्यसमा पनि सहभागी भइदिनु होला। तालिमलाई तालिमका लागि मात्रै तालिम नलिदिनु होला, त्यसलाई उपयोग गरेर तपाईँहरूले तालिम लिएको प्रतिफल पनि लिने गरेर तालिम लिइदिनु होला। हाम्रो दिदीबहिनीहरूलाई सबै खाले तालिम अब उद्घोषक भन्नुभयो, के तालिम आवश्यक छ आफूहरूको लागि, आफ्नो समाजको लागि, तपाईँहरू वडामा आएर समस्यासम्म सुनाइदिनु भयो भने मात्रै हामीलाई थाहा हुन्छ यो समाजलाई यो चाहिँदो रहेछ भनेर त्यसको समाधान हामी गर्नेछौँ। र सबैजनालाई यस कार्यक्रममा बोलाइदिनु भएकोमा म धेरै धेरै खुसी छु। र सर तपाईँहरूलाई मैले एउटा सूचना पनि, हाम्रो महिलासँग उपमेयर कार्यक्रम भन्ने कार्यक्रम छ, महिलाहरूको व्यवसाय गर्नुभयो भने महिलाको नाममा दर्ता गरेर त्यो कार्यक्रममा पनि सस्तो ब्याजमा लोन लिएर व्यवसाय गर्छु भन्नुहुन्छ भने तालिम लिएर हामी त्यसरी पनि पहिलो प्रायोरिटी हामी त्यहाँ तालिम लिएर हाम्रो 15 नम्बर वडावासीहरूलाई नै हामी सहयोग गर्नेछौँ। तपाईँहरूको लागि 5 वर्षसम्म सेवामा तत्पर रहनेछौँ र तपाईँहरूको सल्लाह सुझाव लिएर काम गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै म।
जसले एक घर एक परिवार मात्र भएर हुँदैन, समाज पनि चाहिन्छ। हरेक सुख दुःखलाई हातेमालो गर्दै अगाडि बढ्नको निम्ति जुन गलेश्वर मगर समाजलाई स्थापना गर्नुभयो, उहाँहरूले यस गलेश्वर समाजलाई ठुलो योगदान पुर्याउनु भएको छ। यसै क्रममा यस मगर समाजका स्थापना गर्ने संस्थापक स्वर्गीय लोकबहादुर थापा जर्गाज्यूलाई म यसै मञ्चबाट सम्झन चाहे। उहाँको गत वर्ष असामयिक निधन भएको थियो। उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु।
आजको यो गलेश्वर मगर समाजद्वारा आयोजित बधाई शुभकामना तथा भेटघाट कार्यक्रमका सभा अध्यक्ष गलेश्वर मगर समाजका आदरणीय अध्यक्ष हिमाल आले मगरज्यू, त्यसै गरी मञ्चमा आसीन पोखरा महानगरपालिका वडा नम्बर 15बाट निर्वाचित र सदस्य कार्यपालिका सदस्य मन्दिरा परियारज्यू, त्यसै गरी वडा सदस्य आदरणीय आशिष भण्डारीज्यू, बलराम पौडेलज्यू, सेतीमाया गुरुज्यू, त्यसै गरी मञ्चमा आसीन आदरणीय मामा हाम्रो अभिभावक मगर समाजका आदरणीय पूर्व अध्यक्ष पनि हुनुहुन्छ होला आदरणीय मामा शोभित सारू मगर, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थित मगर समाजबाट पाल्नुभएका आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र पोखरा महानगरपालिका वडा नम्बर 15 को तर्फबाट न्यानो अभिवादन एवं नमस्कार व्यक्त गर्दछु। विशेष गरी यहाँहरू सम्पूर्णमा म लगायत हामी वडा नम्बर 15बाट निर्वाचित सम्पूर्ण हामी अध्यक्ष लगायत सदस्यहरू यहाँहरू सम्पूर्णलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छौँ। विशेष गरी वैशाख 30 को निर्वाचनमा यहाँहरूको अमूल्य मतले हामीलाई विजय गराउनुभयो। पोखरा महानगरपालिका वडा नम्बर 15 को नेतृत्वमा हामीलाई पुर्याउनु भयो। यो पुर्याउने क्रममा तपाईँहरूको हामीलाई महत्त्वपूर्ण साथ, समर्थन र सहयोग छ। विशेष गरी यहाँहरूको अमूल्य मतले नै हामी वडा नम्बर 15मा भारी मतले विजय प्राप्त गरेका छौँ। त्यसैले यहाँहरू सम्पूर्णलाई म लगायत मेरो टिमको तर्फबाट यहाँहरूप्रति हामी ऋणी छौँ। यहाँहरूप्रति आभार एवं कृतज्ञता व्यक्त गर्दछौँ। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु यो वडा नम्बर 15 को विकास र परिवर्तनको लागि हाम्रो वडा राम्रो वडा, समुन्नत नागरिकहरू बस्ने वडा र सबैले अपनत्व गर्न सक्ने वडा बनाउने अभियानमा हामी छौँ। यो अभियानमा हामी पाँचजना मात्र लागेर सफल हुँदैन। हामीलाई यो सफल बनाउनको लागि हामीले ल्याएका विभिन्न योजनाहरूलाई अगाडि बढाउनको लागि, त्यसलाई पुरा गर्नको लागि तपाईँहरूको हामीलाई साथ, समर्थन र सहयोग हामीलाई प्राप्त हुन्छ। तपाईँहरू बिना हामी त्यो पुरा गर्न सक्दैनौँ। त्यस कारणले त्यो पुरा गर्ने जिम्मेवारीमा तपाईँहरूको हामीलाई सदैव साथ रहोस् भन्ने पनि मैले तपाईँहरूबाट यो अपेक्षा लिएको छु। हामीले भन्दै आएका छौँ, अबको विकास भनेको पूर्वाधारको विकासले मात्रै अब मानवीय विकास हुँदैन। अबको विकास भनेको महिला उद्यमशीलता, युवा स्वरोजगार, कृषि, खेलकुद, स्वास्थ्य, शिक्षा, कृषिलाई हामीले अगाडि बढायौँ भने मात्रै अबको मानवीय विकास हुन्छ। पूर्वाधार भन्दै हामी अगाडि बढ्यौँ भने हामी त्यो गन्तव्यमा हामी पुग्न सक्दैनौँ कि भन्ने हामीलाई लाग्छ। र वडा नम्बर 15 को विकास र परिवर्तनमा हामीले पूर्वाधारमा 60% बजेटलाई हामीले विनियोजन गरेका छौँ भने 40% हामीले यी अन्य क्षेत्रहरूमा, किनभने अबको समय हामी पूर्वाधारलाई मात्रै अगाडि सारेर गयौँ भने त्यो गरिब परिवार जो दिनभरि ज्याला मजदुर गरेर साँझ बिहानको छाक टार्छ, जो आफ्ना बच्चाहरूलाई सकी नसकी एउटा विद्यालय पुर्याउने अभियानमा छ, ती परिवारको पनि आवश्यकतालाई पूर्ति हुने किसिमले, ती परिवारलाई पनि छुने किसिमले र सबै वडावासीले धनीदेखि गरिबसम्मको परिवारले अपनत्व गर्न सक्ने किसिमको योजनाहरू हामीले ल्याएका छौँ। त्यसैले म के भन्न चाहन्छु भने वडा नम्बर 15लाई अब हामी समाजमा रहेका विभिन्न जाति, भाषा, धर्म, लिङ्ग, वर्ग सबै छौँ। हामी धेरै जातिका हामी व्यक्तिहरू बस्छौँ। त्यस कारणले हामी जाति जाति विभाजित भएर हेर्छौँ। वडा नम्बर 15 को विकास र परिवर्तनमा हामी सबै एकजुट हुनुपर्छ। हाम्रा रीतिरिवाज, संस्कृति, हाम्रा आफ्ना परम्पराहरूलाई हामीले भुल्नु हुँदैन, त्यसलाई पनि हामीले सँगै लिएर जानुपर्छ। त्यो सँगसँगै समाज परिवर्तन, विकास र यो देशको विकासको लागि हामी सबै विभिन्न जातिका, भाषिका, धर्मका सबै व्यक्तिहरू एकै ठाउँमा आउनुपर्छ। जबसम्म हामी एक ठाउँमा हामी उभिन्नौँ तबसम्म यो समाज परिवर्तन हुँदैन। त्यस कारणले म के अनुरोध गर्न चाहन्छु भने यो गलेश्वर टोलमा पनि तमु समाज छ, गलेश्वर तमु समाज छ, तपाईँहरू गलेश्वर मगर समाज हुनुहुन्छ। यहाँका आदरणीय छेत्री बाहुनहरूको, छेत्रीहरूको पनि तपाईँको छेत्री समाज छ, ब्राह्मणहरूको पनि ब्राह्मण समाज छ। तर हामी साँच्चीकै हाम्रो समाज बनाउनको लागि हामी विभाजित भएर होइन, हामी सबै एकै ठाउँमा आएर साझा सङ्कल्प बोकेर, साझा उद्देश्य बोकेर अगाडि बढ्यौँ भने मात्रै यो समाज परिवर्तन र विकासको लागि यो अगाडि बढ्न सक्छ। नत्र हामी आफ्ना मात्रै कुराहरू राख्ने, आफ्ना धर्मका, आफ्ना समाजका मात्रै कुरा गर्न राख्यौँ भने यसरी चाहिँ अगाडि बढ्न सक्दैन। त्यस कारणले हामी सबै एक ठाउँमा आउनुपर्ने हुन्छ र वडा नम्बर 15लाई हाम्रो वडा, राम्रो वडा, समुन्नत नागरिकहरू बस्ने वडा र सबैले स्थानीय सरकारको चाहिँ अनुभूति गर्ने कुरा, धनीदेखि गरिबसम्म कसै कसैलाई बिहान बेलुकाको छाक टार्न अप्ठ्यारो होला, उहाँहरू उद्यमशीलतामा जोड्न चाहनुहुने होला। कोही गरिब मजदुरहरू तपाईँको दिनभरि काम गरेछ, बिहान बेलुकाको चाहिँ छाक चाहिँ त्यही मजदुर ज्याला मजदुर गरेर परिवार पालेको छ। तर तिनीहरू बिरामी हुँदाखेरि उनीहरू औषधि उपचार गर्दाखेरि फेरि ऋण गर्नुपर्ने अवस्था हुन्छ। तिनीहरूलाई पनि सम्बोधन होस् भनेर हामीले वडा नम्बर 15 का 50 जना त्यस्ता गरिब विपन्न मजदुरहरूलाई जो दैनिकी मजदुर गरेर आफ्नो परिवार पाल्छन् तिनीहरूको पनि स्थानीय सरकारको अनुभूति होस् भनेर उनीहरूलाई हामीले चाहिँ स्वास्थ्य बिमा गरिदिने, 1 लाखसम्मको तपाईँको औषधि उपचारमा उहाँहरूलाई चाहिँ तपाईँको राज्यले बेहोर्ने गरेर हामीले स्वास्थ्य बिमा गर्ने कार्यक्रम ल्याएका छौँ। धेरै महिला दिदीबहिनीहरूलाई चाहिँ उहाँहरूको चाहिँ क्षमता अभिवृद्धि, उहाँहरूलाई चाहिँ उद्यमशीलतामा जोडिने किसिमका चाहिँ कार्यक्रमहरू, तालिमहरू, त्यस्ता कार्यक्रमहरू छन्। तपाईँ दिदीबहिनीहरूको लागि पनि हाम्रो स्वास्थ्यका कार्यक्रमहरू छन्, खेलकुदका कार्यक्रमहरू पनि छन्। तपाईँहरूलाई थाहा छ होला, जबसम्म एउटा परिवारमा एउटा परिवारको सदस्य अस्वस्थ भयो भने त्यो पुरै परिवार नै तपाईँको मानसिक रूपमा उसलाई चाहिँ तनाव हुन्छ। उसले चाहिँ समाजलाई पनि योगदान दिन सक्दैन। परिवारमा कोही बिमार छ भने उसको परिवारै नै एउटा चाहिँ तनावमा भएर उनीहरूको खानपानदेखि लिएर उनीहरूको रहनसहनदेखि लिएर उनीहरूको मानसिकता धेरै बिग्रिन्छ। त्यस कारणले हाम्रो समाजलाई हामीले परिवर्तन गर्नको लागि परिवारको सदस्यहरूको पनि स्वास्थ्य स्थिति राम्रो हुनुपर्छ। परिवारमा स्वास्थ्य स्थिति राम्रो छ भने अनि हामीले सबै कुराहरू गर्न सक्छौँ। त्यस कारणले हामीले धेरै त्यस्ता स्वास्थ्यका कार्यक्रमहरू पनि छन्, उद्यमशीलता छन्, युवा स्वरोजगारका कार्यक्रमहरू छन्। हामी युवाहरू चाहिँ जीवनको एउटा महत्त्वपूर्ण समय, एउटा चाहिँ ऊर्जाशील समय, बल पाखुरा भन्छ नि, भएको समय विदेशमा लगेर बिताउन परिरहेछ। हामीले युवाहरूलाई यहाँ रोक्ने भनेर हामी भनिरहेको छौँ, तर युवालाई चाहिँ विदेश नजा त यहीँ बस भनेर मात्रै हुँदैन। उनीहरूलाई यहाँ चाहिँ उद्यमशीलतामा जोड्नु पर्यो, उनीहरूलाई चाहिँ तपाईँको आय आर्जनमा जोड्नु पर्यो। त्यस कारणले उनीहरूलाई पनि यहाँ आय आर्जनमा जोड्ने किसिमका कार्यक्रमहरू, कृषि गर्ने हो भने कृषिमा प्राविधिक तालिम, उहाँहरूलाई चाहिँ तपाईँको अनुदानका कुराहरू, तालिमका कुराहरू छन्। हामीले यी कार्यक्रमहरू लिएर आएका छौँ। त्यस कारणले म के भन्न चाहन्छु भने वडा नम्बर 15 ले राम्रा योजनाहरू ल्याएको छ। त्यो योजनाहरूलाई सफल बनाउने जिम्मेवार हाम्रो मात्रै होइन। हामीले हिजो चुनावमा भनेका थियौँ, मनमा इमान्दारी, हृदयमा समझदारी, वडा नम्बर 15 को समग्र विकास र परिवर्तन हामी सबैको जिम्मेवारी भनेर हामीले अस्तिको वैशाख 30 को चुनावमा प्रत्येक टोल टोलमा, प्रत्येक घर घरमा हामीले यो बाचा बाँधेका थियौँ, यो हामीले नारा लिएर गएका थियौँ। त्यस कारणले हामी आज पनि के भन्न चाहन्छौँ भने वडा नम्बर 15लाई विकास र परिवर्तन गर्ने जिम्मेवारी हामी 5 जना जनप्रतिनिधिको मात्रै होइन, तपाईँ हामी सबैको। यो एउटा हाम्रो वडा नम्बर 15 भनेको एउटा परिवार हो। तपाईँ हामी सबै परिवारका सदस्य हौँ। हामी 5 जना उमेरको हिसाबले सानो भए तापनि, थोरै उमेरको भए तापनि, व्यवहारको हिसाबले हामी अपरिपक्वता भए पनि हामी तपाईँहरू सबैसँग मिलेर, तपाईँहरू जस्तो समाजमा लामो योगदान दिनुभएको, उमेरले धेरै अनुभवसँग खारिनु भएको व्यक्तिहरूसँग हामी राय सुझाव सल्लाह लिँदै यो वडा नम्बर 15लाई हाम्रो वडा, राम्रो वडा, समुन्नत नागरिकहरू बस्ने वडा र सबैले स्थानीय सरकारको अनुभूति गरेर गर्व गर्न सक्ने वडा बनाउने अभियानमा छौँ। यो अभियानमा तपाईँहरूले हामीलाई साथ, समर्थन र सहयोग गर्नुहुनेछ, मार्गनिर्देशन गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। तपाईँहरू बिना हामी पानी बिनाको माछा जस्तै हुन्छ। हेर्नुहोस्, हामी वडामा बसेर हामीले अहिले 11-12 करोड रुपियाँ बजेट ल्याइरहँदाखेरि, हाम्रा विकासका सबै क्षेत्रहरूमा हामीले त्यति बजेट ल्याइरहँदाखेरि हामी वडामा बसेर योजना बनाउने र पैसा छुट्याउँदैमा त्यो सफल हुँदैन। त्यसलाई स्थानीय स्तरमा कार्यान्वयन गर्ने तपाईँहरूको हातमा हुन्छ। तपाईँहरूले नै हो त्यसलाई सफल बनाउने। तपाईँहरूले त्यसलाई सफल बनाउनु भएन भने हामी असफल हुन्छौँ। त्यस कारणले तपाईँहरू बिना हामी माछा, पानी बिनाको माछा जस्तै हुन्छौँ। त्यो कार्यक्रमहरू हाम्रा असफल हुन्छन्। त्यस कारणले त्यो कार्यक्रम सफल बनाउनको लागि तपाईँहरूको महत्त्वपूर्ण साथ, समर्थन, सहयोग र मार्गनिर्देशन हामीलाई चाहिन्छ। त्यस कारणले त्यो दिनुहुनेछ भन्ने पनि हामी सबै पाँचैजनाले विश्वास लिएका छौँ। धेरै महिला उद्यमशीलताका कार्यक्रमहरू छन्, तपाईँहरू वडासँग आएर जोडिनुहोला, सम्पर्कमा रहिरहनुहोला। अब यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने हाम्रो युवा नेता, जुझारु व्यक्तित्व, अब गलेश्वर टोल्पीका, गलेश्वर युवा क्लबका संस्थापक अध्यक्ष, यो समाज र परिवर्तनमा धेरै उहाँले योगदान दिनुभएको छ। हामी पनि यो समाजमा, यो ठाउँमा म आफै पनि लामो समय सामाजिक काममा यसमा सक्रिय भएको हो। यहाँका समस्याहरू, यहाँका आवश्यकताहरू, यहाँ चाहिँ कस्ता व्यक्तिहरू बस्नुहुन्छ, कुन कुन क्षेत्रबाट कस्तो प्रतिनिधित्व गर्ने साथीहरू हुनुहुन्छ भन्ने मलाई राम्रोसँग थाहा छ। किनभने मेरो कर्मभूमि मलाई आज यो सफलतामा पुर्याउने प्रमुख श्रेयकार यो क्षेत्र पनि हो, मेरो कर्मभूमि पनि हो, मलाई आज यो चिनाउने ठाउँ पनि हो। गलेश्वर भगवानको कृपाले, गलेश्वर धामको एउटा कृपाले आज म जे छु यही धामको, यहाँको वासीहरूको माया, यो समाजको मायाले म यो ठाउँमा छु। त्यस कारणले यो ठाउँको विकास र परिवर्तनमा म सधैँ मन, वचन र कर्मका साथ लागिरहनेछु। कसैलाई पनि भेदभाव नगरिकन कालोलाई कालो, सेतोलाई सेतो, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनेर मैले छुट्याउन सक्छु र त्यही अनुसार मैले चाहिँ काम गर्नेछु र यो टोलको विकासको लागि, यो ठाउँको विकासको लागि म सदैव लागि परिरहनेछु। यो समाजघर बनाउने क्रममा पनि हामीले धेरै योगदान दियौँ, धेरै आर्थिक रूपले पनि हामीले सहयोग गऱ्यौँ। यो गलेश्वर प्राङ्गणमा जो गलेश्वर युवा क्लबले चौतारी बनायो, यो खेलकुद मैदान बनायो, त्यो चाहिँ बालबालिकाहरूको एउटा उद्यान केन्द्र बनायो, त्यसमा पनि हामीले धेरै भौतिक, आर्थिक, धेरै नैतिक रूपले हामीले सहयोग गरेका छौँ। तपाईँहरूलाई थाहा छ, यो ठाउँको विकास र परिवर्तनको लागि, बस्ती विकासको लागि मैले धेरै यहाँ जग्गाहरू विगतमा प्लटिङ गरेर बेचेको छु। मलाई लाग्छ आदरणीय मामा लगायत धेरै व्यक्तिहरू हुनुहुन्छ जो आज मैले हिजो बेचेको जग्गामा, मैले दिएको जग्गामा चाहिँ आज उहाँहरू बस्नुभएको छ। म आफै पनि त्यसबाट गौरवान्वित महसुस गरेको छु, किनभने उहाँहरू थायी रूपले यहाँ बस्नु भएको छ, समाज परिवर्तनमा उहाँहरू मन वचनले कर्मका साथ लाग्नु भएको छ। त्यस कारणले म एकदम खुसी छु, म यहाँहरूप्रति आभारी छु र यो ठाउँको विकासको लागि म हिजो पनि तपाईँहरूको साथमा थिएँ, आज पनि छु र भोलिसम्म म रहिरहनेछु।
धन्यवाद उद्घोषक निरा बहिनीलाई। र आज यस गलेश्वर मगर समाज बधाई तथा भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका वडा अध्यक्ष तोरण बानियाज्यू, साथै वडा सदस्यज्यूहरू र हाम्रो यस समाजका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू लगायत यस मगर समाजका सम्पूर्ण सदस्य, बाबा आमा, दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार। हामी धेरै भाग्यमानी छौँ कि हाम्रो साथमा हाम्रो वडाका जनप्रतिनिधिहरू आउनुभएको छ। उहाँहरूको कार्यकाल शुभ रहोस् अनि उसको साथसाथै हाम्रो यस मगर समाजको भर्खर भर्खर स्थापना भएको अनि हामीलाई धेरै आर्थिक, बौद्धिक धेरै प्रकारका समस्याहरू या खाँचो छ। यस मगर समाज हाम्रो यस जनप्रतिनिधिलाई पुरा साथ सपोर्ट होला अनि हामीलाई पनि उहाँहरूले पुरा सहयोग गर्नुहुनेछ भन्ने पुरा आशा राख्दै आजको यस भेटघाट तथा बधाई कार्यक्रम यहीँ समाप्त गर्न घोषणा गर्दछु।